आज यो चुनावी प्रचारको तेस्रो दिन बिहान उठेर एक दुई जग्गा बजार घुमेँ र अब यो पाखामा यहाँ मैत्र बुद्ध मैत्रेयको आशीर्वाद लिइहेरिकन म सुरु गर्दैछु। अब यो पाखा मेरो आफन्तहरू नै छ, सबैलाई भेट्दै मेरो प्रथम चरणको यो 2-4 दिन चाहिँ म आफन्तहरूलाई मात्रै भेट्ने मेरो एउटा अभियान अब म यहाँबाट सुरु गर्छु।
यिनीहरू कस्तो खालको भने नि, बाउबाजेले भन्थ्यो नि, ओह्रालो बगाएर लग्यो भने यिनीहरूलाई खोज्नु चाहिँ उकालो जानुपर्छ। नगरपालिकाको चुनावमा चाहिँ गोर्खाल्यान्ड मुद्दा अरे, पार्लियामेन्टको चुनावमा चाहिँ पर्जापट्टा अरे। अनि मैले त्यो साथीलाई के भने, अब हेर्नुहोस् वर्ष दिन भएकै छैन, नगरपालिकाको चुनावमा त मैले पनि नौजना उम्मेदवार उठाएँ। एक नम्बर वार्डमा त म 400वटा जस्तो घर घुमेछु, मलाई त 27 भोट मात्रै दिनुभयो। 31वटा वार्डमा जनमुक्ति मोर्चालाई जिताउनु भयो। अहिले काम चाहिँ मलाई अराउनुहुन्छ, जानुहोस् तपाईँहरूको नेता तल जङ्गलमा कहाँ छ उसैलाई भन्नुहोस् भन्दै रिस उठ्छ नि हामीलाई पनि। राजनीति गर्दा गर्दै कपाल पनि यति फुलिहाल्यो, पढ्नु पनि चस्मा बिना म नसक्ने भएको छु आजभोलि, रिडिङ ग्लास चाहिन्छ। मजा लाग्छ तर मान्छेको मनोविज्ञान नि, हामी देख्दा डराउँछौँ, डराउनु पर्नेसित डराउनुहोस्, पैसा लिएर आउँदैछ उम्मेदवारहरू, तिनीहरूसित डराउनुहोस्। किन भन्नुहोस् त, तपाईँलाई 2 दिन पुग्ने पैसा दिइरहेको छ कि उनीहरू 5 वर्ष मजा गर्छ, 5 वर्ष मजा गर्छ। मैले त अस्ति माथि घुम भन्ज्याङमा त भने पनि त्यहाँ तामाङै तामाङ रहेछ, भारतीय जनता पार्टीलाई भोट दिनु, यस्तो खालको कानुन बनाउँछ लाङ्सा खानु बन्द गरिदिन्छ। गोरुको मासु खानेलाई गाईको मासु खाने भन्छ, तिनीहरूले देखेको छ प्रत्येक झुन्डाको मासु चाहिँ गाईको भनेर, अनि गाईको मासु खानेलाई राष्ट्र विरोधी भन्दैछ भारतीय जनता पार्टीले। मारे मुसलमानहरू उत्तर प्रदेशमा बाख्राको मासु बिचमा फ्रिजमा भेट्दा पनि बाउ छोरालाई मार्थ्यो त्यहाँनिर। यस्तो खालको पार्टी हो यो भारतीय जनता पार्टी। हेमन्त कारकरे तपाईँले नाम सुन्नुभएको थियो, मुम्बईको एट्याक ज्यान दिएर त्यहाँ देशको रक्षा गर्ने हेमन्त कारकरे, राष्ट्रपति मेडल पाएको पुलिस अफसरलाई त अस्ति भारतीय जनता पार्टीको उम्मेदवारले के भन्यो भने, मलाई पक्रेको थियो एउटा आतङ्कवादीको केसमा, यातना दिँदा मैले सरापेको थिएँ, त्यो हेमन्त कारकरे मेरो सरापले मरेको भन्यो। त्यस्तो पनि उठाएको छ बीजेपीले उम्मेदवार। आज त्यही उम्मेदवारको त्यो भाषणले गर्दा महाराष्ट्रमा बीजेपी हार्दैछ धेरैवटा सिटमा। हेमन्त कारकरे जस्तो जसलाई पीडित राष्ट्रपतिले प्रेसिडेन्ट मेडल दियो, अनि त्यस्तो किसिमको उसको श्रापको शक्ति छ भने त पाकिस्तानको बोर्डरमा बसेर त्यो इमरान खानलाई सराप्नु नि मरिहाल्ने रहेछ त। राजे साथी हो बीजेपी चाहिँ यस्तो छ है, तर मैले राष्ट्र राजनीतिको कुरो के गर्नु, पुलिङ एजेन्टहरू कोही पनि हुँदैन। यस्तो किसिमको सन्तास आतङ्क फैलाएर चुनावमा उठिरहेछ हाम्रो तृणमूल सपोर्टेड जनमुक्ति मोर्चाको। अब भाइ हामीभन्दा जुनियरहरू हो, हामीसित जनमुक्ति मोर्चा मैले पनि 30 महिना गरेँ, म त विमल गुरुङको छाया जस्तो भएर घुमेँ, सबै कुरो राम्रो भन्थ्यौँ हामीले उसलाई, दिनभरि बसेर दुध पिलाउँथ्यौँ, राति हामी गएपछि उसलाई विष पिलाउँथेछ। हिजो मात्रै एउटा अडियो फेरि बोलेछ, सुन्नु मन पर्दैन तर मलाई धेरैले भन्यो सुन्नुहोस् न त्यो अडियो भने, हेरेको साथीलाई फेरि आपत पर्यो, कुन चाहिँ चेपबाट सबै एक हुनु जापलाई पनि भनेछ। हामीलाई त पार्टी गठन हुँदाखेरि कालिम्पोङमा के भनेको थियो, फलोस् फुलोस् 3 महिनामा कुहेर झरोस् भनेर। अघि त्यो साध्वी प्रज्ञा ठाकुरले त्यो महाराष्ट्रमा हेमन्त करकरेलाई सरापेको जस्तो हामीलाई सराप्ने, आफूलाई साह्रो पर्दा चाहिँ फेरि सबलाई बोलाउने, अनि आफू उभिएपछि च्याप्टर क्लोज। तपाईँलाई थाहा छ 2013 सालको आन्दोलनमा एनोस दास प्रधानलाई एउटा ज्याक कि के बनाएर चेयरम्यान बनाए, पछि कालिम्पोङको मेला ग्राउन्डमा बिचरा एनोस दास दाजु अहिले अस्वस्थ हुनुहुन्छ, त्यस्तो सिनियर मान्छेलाई चिन्डे र सिन्डे पारे भाषणमा। यसलाई भन्छ नि नेपालीमा उखान छ, ताक पर्दा तिवारी नत्र गोतामे, यो बुढाबुढीलाई थाहा छ, ताक पर्दा तिवारी नत्र गोतामे हो यो मान्छे। त्रिपक्षीय वार्तामा हामीले अघि यहाँ रोदन भाइले भनेको जस्तो 2700 क्यालोरी खानाको चाहिँ क्यालोरीबाट हुन्छ युनिट, एउटा श्रमिकलाई 2700 क्यालोरी खाना चाहिन्छ। जस्तै चामल 270 क्यालोरी, दाल 297, चामल 1270 क्यालोरी, चामल 1270, दाल 297, भेजिटेबल 150 क्यालोरी, दुध 190 क्यालोरी, चिनी 228 क्यालोरी। यसरी हामीले एउटा फुड आइटमको इन्डेक्स, प्राइस इन्डेक्स दिएको छौँ। यो चाहिँ तपाईँहरूलाई अपडेट गराइराखेको, मिनिमम वेजेसको कुरा हामीले कहाँसम्म पुर्याइराखेको छ। हामी जोइन्ट फोरम भएर त्यति बेला घुम्यौँ, तर चुनाव यस्तो चिज अहिले जोइन्ट फोरम भाँचियो छैन। हामीले बनाएर राखेको कन्भेनर ऊ कमलको फुलमा भोट माग्दैछ। अब अर्को साथीहरू स्वतन्त्र उम्मेदवारलाई सघाएर हिँड्दैछ। म त्यो जोइन्ट फोरमको एकजना सिनियर मेम्बर म आफै उठेको छु, तर मैले साथीहरूलाई भनेको छु यो चुनाव आउँछ जान्छ, यो भारतको गणतन्त्रमा अन्तिम चुनाव होइन। जसले जित्छ जित्छ, जसले हार्छ हार्छ। चुनावको एक महिनापछि फेरि हामी जोइन्ट फोरम जस्ताको तस्तै बस्छौँ। हामी सब भेला भएर बस्छौँ, चुनावको कुरा गर्दैनौँ, आफ्नो आफ्नो पार्टीको सिद्धान्तमा लड्यौँ। तर चुनाव सकेको एक महिना बादमा जोइन्ट फोरमको मिटिङ म आफै बोलाउँछु अनि सबै ट्रेड युनियन एक भएर यो 11औं वार्ताको जुन चाहिँ मिनिमम वेजेसको कुरालाई हामी अगाडि बढाएर राख्छौँ। अब यो क्यालोरीको हिसाबले हो भने खानामा मात्रै एकजना वर्करले 79 रुपियाँ 94 पैसा खानाको मात्रै पैसा पाउनुपर्छ। अनि त्यसमा एकजना वर्कर इन्टु 3, 1:3 को रेसियोले जोड्नुभयो भने 239 रुपियाँ 82 पैसा चाहिँ खानाको मात्रै। अब त्यसको 30 दिनको हिसाबले गर्नु पर्यो भने फुडमा मात्रै 7,194 रुपियाँ 60 पैसा। अब त्यसमा अझै लुगाको पैसा पाउनुपर्छ भनेर हामीले लेखेर दिएको छौँ। अब यो मैले किन भन्नुपर्छ भने हामी अपोजिसनमा हुने ट्रेड युनियनले यसरी प्राइस इन्डेक्स र फुड इन्डेक्स बनाएर दियौँ, तर तृणमूलको साथीहरू र यो जनमुक्ति मोर्चा विनय गुटकोहरू कहिले आएन त्यहाँ, कहिले आएन। हामीलाई त्यहाँनिर धरनामा बस्दा, उत्तर कन्यामा धरनामा बस्दाखेरि राति फायर ब्रिगेड ल्याएर आयो पानीले हिर्काउनुको लागि, तपाईँहरूको हक र अधिकारको लागि कुरा गर्नुको लागि गएको थियो। यसरी खानामा मात्रै 7,194 रुपियाँ 60 पैसा। अब लुगा 2014 सालको प्राइस इन्डेक्स अनुसार लुगाको पैसा पनि पाउनुपर्छ, 25% सोसियो इकोनोमिक कस्ट, यो सबै जोडेर चाहिँ मिनिमम वेजेस फिक्स हुनुपर्छ भने हामीले दिएको इन्डेक्स पछिबाट बङ्गाल सरकारले उनीहरूको ट्रेड युनियनको मेम्बरहरूलाई पनि सही गराउनु लाग्यो, यो एकदम ठिक छ, यसमा सही गर्नु भनेर उनीहरूलाई पनि सही गराउनु लाग्छ। यहाँ भोलि तृणमूल सपोर्टेड क्यान्डिडेट आएर भाषण गऱ्यो भने तपाईँले सोध्नुहोस्, होइन भने अमर लामाले यस्तो भनेको छ माथि दार्जिलिङमा डिबेट गर्नु भन्नुहोस्। पर्जापट्टा र मिनिमम वेजेसमा चाहिँ म मेरो प्रतिद्वन्द्वी साथीहरूलाई डिबेटमा बोलाउँछु, आओस्। अरे राजु विष्टले त बिजनबारीमा के भनेछ, पर्जापट्टा बङ्गाल सरकारले दिएन भने म माथि पार्लियामेन्टबाट ल्याउँछु पनि भनेछ। हेर्नुहोस् त, अचम्म अचम्मको बुझाइराख्नुहोस्, कागज चाहिँ ठिकसितले राख्नुहोस्। तपाईँकोमा कागज छ भने पनि मैले भनिहालेँ त, संविधान जति नै संशोधन गरोस् न, कुनै बाउको पनि आँट छैन हामीलाई यहाँबाट खेदेर लाने। तर डर किन देखाउँछ तृणमूल कङ्ग्रेसले हामीलाई खेद्छ एनआरसी ल्याएर भनेर? आँट छ भने गएर एसडिओलाई अहिले अर्डर गर। त्यहाँनिर क्लास 11 पढ्ने 10 पढ्ने नानीहरू जोइन्ट इन्ट्रान्स एक्जामिनेसनमा जाँदाखेरि डोमिसाइल माग्छ, एकजनाको त मैले गरिदिएँ, बाजेको जमिनको कागज माग्यो, मेरो त भएन भने मैले एकै दिनमा गरिदिएँ। तेरो बाजेले के गर्थ्यो भन्दा पुलिसको रिटायर्ड कन्स्टेबल रहेछ, ल्याएर आइछ पेन्सन पट्टा, एसडिओको अगाडि मैले पेन्सन पट्टा पछारिदिएँ, त्यही दिन दियो त। पेन्सन पट्टा भनेको के हो? मैले त्यत्रो वर्ष मेरो बाजेले पुलिसको नोकरी गरेको नि त, जमिन त 1950 सालमा सबै बाजेको जमिन थियो, थिएन नि त। तृणमूल कङ्ग्रेसले यस्तो किसिमको काम गर्दैछ किनभने 2017 पछाडि त्यस्तै खालको एनोमेलिज भन्छ भोटर लिस्टमा पायो, विमल गुरुङकै परिवारमा एकजनाको पायो। यसरी चुनावमा आउँदाखेरि थुप्रै कुराहरू भन्छ। यहाँ फेरि अहिले मेन इन्स्टिट्युट जिटिएले अहिलेसम्म किन गरेन? यहाँ